हेलो साथीहरू, हजुरहरूलाई नमस्ते एन्ड गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। र आज चाहिँ म बारीमा आएको छु घाँस काट्नलाई र गाउँबारीमा। अनि यताबाट देख्न सक्नुहुन्छ यो पारीको चाहिँ मेरो गाउँ हो। यिनीहरू चाहिँ सबैजना के अरे सबै। र मेरो गाउँ त्यस्तो धेरै ठुलो त छैन, तर सानो गाउँ भए पनि यहाँ बस्ने के अरे मान्छेहरूको मन चाहिँ एकदम सफा र जहाँ गए पनि जे गरे पनि आफ्नो गाउँ र आफ्नो ठाउँ जतिको प्यारो चाहिँ अन्त कहीँ पनि नहुँदो रहेछ, हुँदैन पनि। र आज चाहिँ म बारीमा आएको छु र यहाँबाट यो माथि देखिने त्यो उता परको यो भिर, त्यो सम्मसम्म देखिने भिर चाहिँ कालिम्चोक हो। र यहाँबाट कालिम्चोक जानलाई त्यस्तो धेरै टाइम पनि लाग्दैन, के अरे लगभग हामी यहाँबाट पैदल हिँडेर नै 4-5 घन्टामा पुग्छौँ, बिस्तारै हिँडेर नै, र छिटो हिँड्नेलाई 3-4 घन्टामै पुगिन्छ। यस्तो धेरै टाढा पनि छैन यहाँबाट कालिम्चोक, जङ्गल हुँदै जानुपर्छ। र अहिले त यहाँबाट यो बाटो के अरे कालिम्चोक पनि रोड के अरे सडक बाटो पुगिसकेको छ। अनि हरियाली छ जङ्गल, अब त्यस्तो पानी नपरेको होइन, घाम लागेर सबै सुक्खा भएको, तर पनि अन्त त आगो लगाएर पुरै डढेल लगाएर पुरै यस्तो बनाएको रहेछ। तर हाम्रो गाउँमा चाहिँ त्यस्तो फेरि आगो लगाउनुहुन्न, अलिकति आगोहरू लागिहाल्यो भने पनि निभाउनुहुन्छ। किन म चाहिँ आज यो चाहिँ हाम्रो बारी यतातिर, अनि यता मकै बारी छ यता हाम्रो चाहिँ, अनि यता यो गाउँबारी। अस्ति भर्खर गाउँ टिपिसक्नु भएछ बुवा मम्मीले, अनि मल पनि बोकिसक्नु भएको छ, किनभने अब कोदोको बिउ राख्नलाई। अब यहाँ गाउँ टिपिसक्नुभयो र नल काटिसकेपछि अब यहाँ चाहिँ कोदो रोप्नुहुन्छ असारमा। अनि कस्तो चिसो हावा लागिरहेछ। जे जस्तो भयो भने म अन्त जाँदाखेरि जे जस्तो भए पनि तर गाउँ आफ्नै गाउँमा आइसकेपछि यहाँको हावापानी खाइसकेपछि चाहिँ एकदम फ्रेस हुन्छु म चाहिँ, आनन्द लाग्छ। कस्तो लाग्यो साथीहरू हाम्रो गाउँ? यस्तै हो पहाड। यो चाहिँ मेरो गाउँ। अनि त्यस पछाडि यस्तो धेरै उति त छैन, सानो गाउँ छ, सुन्दर गाउँ एकदम। यस्तो पारी पनि भिर, यता चाहिँ यता रोड छ, यता बजारबाट आउने, यता अम्बो यस्तो भिड छ। अनि सानो गाउँ। आज म चाहिँ बारीमा छु। यो चाहिँ गाउँबारी, यता चाहिँ मकै बारी। हेलो साथीहरू, म चाहिँ बारीमा पुगेर पनि घर फर्किँदैछु। अनि घर जाने क्रममा मैले बाटोमा ऐसेलु टिपेर पनि खाएँ। छि कस्तो किरा हुँदो रहेछ ऐसेलुमा। अनि पानी परिसक्यो, अब अहिले छिटै घर गएन भने मलाई पानीले भिजाउँछ। बारीमा ऐसेलु लिएर गएको थिएँ घाँस काट्नलाई, यत्तिकै फर्केछु। कम्ता मेहनती छु म। आमाले काफल टिपेर लिएर आइज भन्दै हुनुहुन्थ्यो, तर मैले नै खाएको छैन काफल। काफल टिपेर खाऊँ भने पानीले भिजाउने भयो, काफल नलैजाऊँ भने आमाले मलाई मार्ने भयो। म क्या गरौँ भन्नुहोस् त, कति धेरै खसेको है भुइँमा काफल। पाक्यो, खाउँला पिउँला। हेलो साथीहरू, काफल रुखमा छु है म चाहिँ, मोबाइल भुइँमा छ।
पानी पर्यो। अब पानीले मार अब हिजो पनि भिजाएको, आज पनि भिजाउने भयो। कति धेरै पानी परेर आइसक्यो। अब एकैछिनमा आइपुग्छ, यहाँनिर पनि झर्छ पानी। त्यो सानो रुखमा काफल कति धेरै फलेको थियो, खानै पाएन। हाय हाय हाय, म त गाउँले त्यही माथि लेखली, हिलो भन्न जान्दिन, धुलो भन्न जान्दिन, उकाली र ओह्राली गरिराख्ने मान्छे। मायालुको सहरमा मेरो गाउँमा घर छ। आया, देखेपछि मन मान्न, मन चाहिँ मनै मान्दैन क्या। पानी पर्न सुरु भइसक्यो। अब आया, ओ पारीबाट आएको म चाहिँ अहिले, के अरे ता पारीबाट, ऊ त्यो पारीबाट आएको। आइपुगेँ। आयो, पानी यस्तरी आइरहेको छ त, भिरै भिर, खोलै खोला। मम्मीले छिटाउनु हुँदैन, मार्नुहुन्छ अब। फाइनली गाइज, म चाहिँ घर आइपुगेँ। अब त पानी परिरहेको छ कति धेरै ठुलो, कति धेरै ठुलो, कति ठुलो। हँसिया सानो। मलाई डर लाग्यो, my lord. त पानी आइसक्यो। ओके साथीहरू, आजको भिडियो यति नै र फेरि पनि भोलि नयाँ भिडियोको साथ म फेरि उपस्थित हुनेछु र अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब, सेयर गर्नु नबिर्सिनुहोला। Okay, bye bye.